नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्यज्यूहरू र प्रतिनिधि सभा र राष्ट्रिय सभाका माननीय सांसदज्यूहरू, सरकारका विभिन्न क्षेत्रमा कार्यरत जिम्मेवारीमा रहनुभएका आदरणीय मित्रहरू र यो संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिका नेताजीहरू र
हजुर। यतै छु। किन कार्यक्रम हुँदैछ? ल ठिकै छ। अझै कार्यक्रम हुँदैछ। होइन,
विभिन्न सङ्घ संस्था, नागरिक समाज, पत्रकार र मानवाधिकारको क्षेत्रमा काम गर्ने अधिकारकर्मी साथीहरू, सुरक्षाकर्मी मित्रहरू, जुन हिसाबले एउटा उत्सुकताका साथ यो आन्दोलनलाई ऐक्यबद्धता गर्नको निम्ति र अन्यायमा परेकालाई न्याय दिलाउनको निम्ति यहाँ उपस्थित हुनुभएको छ।
अलिअलि हुनैपर्छ। ल।
यहाँ सबैमा म संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति तथा नेपाल दलित मुक्ति सङ्गठनको तर्फबाट हार्दिक अभिवादन तथा नमस्कार ज्ञापन गर्न चाहन्छु। र सर्वप्रथम आज रुकुमको घटना घटेको एक महिना पुरा भएको छ, 10 गते, र थुनछेक बहस सुरु भएर आज अन्तिम अन्तिम हुने चरणमा छ। यस्तो अवस्थामा हामीले आन्तरिक ढङ्गले कतिपय कार्यक्रमहरू सङ्गठनको आयोजनामा, कतिपय कार्यक्रमहरू संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको आयोजनामा गरिरहेका थियौँ। तर आज दोस्रो चरणको कार्यक्रमको सन्दर्भमा यो कार्यक्रम आयोजना भएको छ, यो कोण सभा आयोजना भएको छ। यसमा हामीले अहिलेसम्म संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले गरेका केही कामहरू र दलित मुक्ति सङ्गठनका आफ्ना दृष्टिकोणहरू र नेपालको दलित आन्दोलनका दृष्टिकोणहरूलाई अगाडि सार्नको निम्ति र सार्वजनिक गर्नको निम्ति र राज्य पक्षलाई, सरकारलाई र नेपालका जिम्मेवार राजनीतिक दलहरूलाई खबरदारी गर्नको निम्ति हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। र यो एक महिना पुगेको अवसरमा नवराज विश्वकर्मा लगायतका अगिरा पासी र शम्भु सदा लगायतका हामीले शहीद घोषणाको माग गरिरहेका छौँ। हाम्रो सांस्कृतिक सामाजिक आन्दोलनका शहीदको रूपमा उहाँलाई मैले आन्दोलन, दलित आन्दोलनको तर्फबाट र
कोरोना भने चाहिँ पैसा क्लास त पानी पैसा।
संयुक्त राजनीतिक सङ्घर्ष दलित सङ्घर्ष समितिको तर्फबाट हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्न चाहन्छु र उहाँहरूको पीडित परिवारलाई समवेदना व्यक्त गर्न चाहन्छु। वास्तवमा हामीले यहाँ धेरै लामो लामो भाषण गर्न र हामीले मञ्च नपाएर, बोल्ने ठाउँ नपाएर यो कार्यक्रम राखेका होइनौँ। हामीलाई त्यो घटनाको पीडाले पोलिरहेर भतभती रगत उम्लिरहेको बेलामा एउटा चाहिँ भेन्टिलेट होस्, सरकारलाई प्रेसर होस्, राजनीतिक दलहरूलाई प्रेसर होस् भन्नका खातिर पनि हामीले यो कार्यक्रम राखेका हौँ। अघि पूर्ववक्ता कमरेड साथीहरूले र हाम्रो पार्टीको नेता अर्थात् सङ्गठनको नेताले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। आज रुकुम घटनाको सन्दर्भमा जे जति उपलब्धिहरू हात परेका छन् त्यतिकै सजिलै परेका होइनन्। हामीले पहिलो चरणको कार्यक्रममा धेरै हिसाबका आन्तरिक तयारीहरू गरेका छौँ। थुप्रै छानबिन समितिहरू त्यहाँ पुगे, कति गैर सरकारी क्षेत्रबाट, कति मानवाधिकारको क्षेत्रबाट, र पछि हाम्रै माग बमोजिम सरकारलाई हामीले आग्रह गर्यौँ, सम्माननीय प्रधानमन्त्रीलाई हामीले आग्रह गर्यौँ, गृहमन्त्रीलाई आग्रह गर्यौँ, पार्टीका नेताहरूलाई आग्रह गर्यौँ।
टिचरहरू।
आग्रह मात्रै गरेनौँ, सभामुखलाई दबाबसम्म दियौँ। त्यसपछि गएर सर्वदलीय संसदीय छानबिन समिति पनि त्यहाँ पुगेर आइसकेको छ। कसैलाई भ्रम नपरोस्।
एकछिन सडकमा कराउँदैमा मात्रै त्यो भएको होइन। सडक सङ्घर्ष र विशेष गरेर लबिङ भिजिट आन्तरिक ढङ्गले, किन भन्दाखेरि हाम्रो आफ्नै पार्टीको सरकार भएको हुनाले पनि हामीले प्रेसर गर्न, दबाब दिन, लबिङ गर्न सजिलो भएको हुँदा भित्री बाहिरी सबै कुराको प्लस माइनस गर्दाखेरि बल्ल यो रिजल्ट आएको। थाहा छैन कि त्यो समितिले कस्तो रिपोर्ट लिएको छ, तर 5-5 जना दलित समुदायका नेताहरू, दलित समुदायका सांसदहरू त्यहाँ हाम्रो प्रतिनिधि हुनुभएको हुनाले, सदस्य हुनुभएको हुनाले पक्कै पनि उहाँहरूको पहलमा राम्रो रिपोर्ट आएको छ भन्ने हामीलाई लाग्छ। र हामीले रुकुमको घटनालाई हामीले घटना मात्रै भनेका छैनौँ, त्यो एउटा हत्याकाण्ड मात्रै होइन, त्यो नरसंहार हो। त्यसले दक्षिण अफ्रिकाको घटनाको काला जातिहरूलाई मारेको झल्को दिइरहेको छ, विभिन्न देशमा जातीय पीडा भएको झल्को दिइरहेको छ। अरू देशमा भए आगै आगो बोल्ने थियो, तर नेपालमा दलित समुदायहरू कराइरहेका छन्, रोइरहेका छन्। हामीले जिल्ला जिल्लामा, 77 जिल्लामा धेरै प्रकारका कार्यक्रमहरू गऱ्यौँ र अहिले पनि गरिरहेका छौँ। र आजको दिनमा अर्थात् हिजोको दिनमा जति पनि दलित समुदायको तर्फबाट, विभिन्न सङ्गठनको तर्फबाट, विभिन्न सङ्घ संस्थाको तर्फबाट यस घटनाको विरुद्धमा भर्सना गर्न, विरोध गर्न, न्याय माग्न र अपराधीलाई कारवाही गर्नको निम्ति माग गरेर जुन खालका कार्यक्रम र क्रियाकलापहरू भइरहेका छन्, ती क्रियाकलापहरूमा म संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको तर्फबाट र दलित मुक्ति सङ्गठनको तर्फबाट ऐक्यबद्धता जाहेर गर्न चाहन्छु र आम देशभरिका दलित समुदायलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई लागेको होला, अघि नै पूर्व वक्ता साथीहरूले भन्नुभयो आन्दोलन एकै ठाउँमा हुन्छ। आन्दोलन कहाँ दुई ठाउँमा छ? एकै ठाउँ छ। एजेन्डा सादा छन्, एजेन्डा एउटै हुन्। तर म विनम्रका साथ भन्न चाहन्छु, एकताको नाममा, एकै ठाउँको नाममा जस्तो सुकै एजेन्डा बोकेर हिँड्न सकिँदैन। हामीले कसैको राजनीतिक अभिष्ट पुरा गर्नको निम्ति मात्रै यत्रो दलित कसैको दम छ? अहिले यहाँ थोरै जनसमुदाय अर्थात् हाम्रो थोरै उपस्थिति देखिएको होला। हामीले सरकारको लकडाउनको नीति, त्यसपछि गएर स्वास्थ्य प्रोटोकलको यो चाहिँ कोरोनाको जुन प्रोटोकल छ विश्व स्वास्थ्य सङ्गठनको, त्यसलाई ध्यान राखेर हामीले उल्लङ्घन नगरौँ भनेर सीमित साथीहरूलाई मात्रै बोलाएका हौँ। म खबरदारी गर्न चाहन्छु, नेपालका सबभन्दा दुईटा ठुला कम्युनिस्ट पार्टीका सबभन्दा ठुला दुईटा जनसङ्गठन, दलित मुक्ति सङ्गठन के अरे नेपाल मुक्ति समाज र मुक्ति मोर्चा मिलेर दलित मुक्ति सङ्गठन मिलेको छ। यदि आवश्यक पर्छ भने, यो त हाम्रो सिम्बोलिक मात्रै हो, आवश्यक पर्छ भने दसौँ हजार बिसौँ हजार होइन, लाखौँ दलित समुदायलाई हामीले ओह्राल्न सक्छौँ। तर त्यो ओह्राल्नको निम्ति के, त्यो मिसन के? मिसन न्याय दिलाउने हो। त्यसो भएर सडकमा मात्रै ओर्लने न्याय दिलाउने तरिका होइन, टायर जलाउने मात्रै न्याय दिलाउने तरिका होइन। आवश्यक पर्छ भने त क्रान्तिका कुरा गर्ने हो भने, बढी सङ्घर्षका कुरा गर्ने हो भने, सङ्घर्षकै कुरा गर्ने हो भने जनयुद्ध लडेर लडाइँ जितेर आउनुभएका तमाम कमरेडहरू, साथीहरू हामीसँग साथमा हुनुहुन्छ। शान्तिपूर्ण आन्दोलनबाट मुक्ति आर्जन गर्न सक्ने र उपलब्धि प्राप्त गर्न सक्ने तमाम जिम्मेवार साथीहरू हामीसँग हुनुहुन्छ, पूर्व मन्त्रीहरू हामीसँग हुनुहुन्छ, वर्तमान सांसदहरू हामीहरूसँग हुनुहुन्छ। के हामीसँग जनशक्तिको कमी छ? तर कसैलाई देखाउनको निम्ति, फोटो खिचाउनको निम्ति, अनि गएर फेसबुकमा राख्नको निम्ति हामीले साथीहरूलाई दुःख दिँदैनौँ। फोटो खिचाउने हाम्रो मिसन होइन, राजनीति गर्ने हाम्रो मिसन होइन। राजनीति गर्न त हाम्रो पार्टी छ, राजनीति गर्नको निम्ति हाम्रो जनसङ्गठन छ। मञ्चमा बोल्न हामीले दिनै पनि मञ्च बनाउन सक्छौँ। त्यसो भएर मतलब हामीले भनेका छौँ, जसले रुकुमको घटनामा अन्यायमा परेकालाई न्याय दिलाउने, अपराधीलाई हदैसम्मको कारवाही गर्ने, यही मात्रै मिसन बोकेर हिँड्ने हो भने हामी सबैसँग एकता गर्न तयार छौँ।
तर भस्मासुर ढङ्गले अन्धाधुन्दा गोली चलाउँदैनौँ, हामी अन्धाधुन्दा छर्रा हान्दैनौँ।
त्यो अनलाइन छ भाइको? अनलाइन छ?
हाम्रो एउटा लिमिटेसन छ, हामीले लिमिटेसनलाई अगाडि सारेका छौँ। हामी दलित सङ्घसँग 5-6 चोटि बसाइ बसेका छौँ, संयुक्त रूपमा पनि हामी बसाइ बसेका छौँ। अनि गएर हुन्छ हुन्छ एकता गरौँ, सँगै जाउँ सँगै जाउँ भन्ने, अनि गएर आफ्नो धन्दा गरे गरे गर्ने। अनि हामी यत्रो सङ्गठन चाहिँ विलय हुन्छ त? यो जनशक्ति विलय हुन्छ? हुँदैन। त्यसो भएर हाम्रो पहाडतिर एउटा उखान छ कि चाहिँ दिनभरि बुढोले त्यही दौरा लाउने रहेछ, बेलुकी आएपछि त्यही दौराको बिस्तारा लगाउने रहेछ। अनि गएर पाहुना आएको बेला बुढीले चाहिँ बिस्तारा लानु, बुढी बिस्तारा लगाइदियो, उहाँ पाहुना सुत्न आएको बिस्तारा लाला भने दौरा नछोडाउ भन्तिर कुरा नमिलाउने अनि सँगै जाउँ जाउँ भन्ने त्यसै गइन्छ। त्यत्तिकै सस्तो मानेको यत्रो दलित सङ्गठन मुक्ति सङ्गठन यति हल्का फुल्का छ, राजनीति हामी बुझ्दैनौँ र ती नेतृत्व गर्ने साथीहरूलाई हामीले चिन्दैनौँ, सबैका प्रोफाइल हामीलाई थाहा छ। यदि सँगै जाने हो भने साझा एजेन्डा लिएर आउन त साथी भनेका छौँ। त्यसो भएको हुनाले हिजो बिहान पनि मैले फोन गरेको छु। हिजो हामी अस्ति हाम्रो दलित सङ्घ मुक्ति सङ्गठनको मिटिङ बस्यो, त्यसपछि गएर हिजो सँगै जाउँ बसौँ भन्ने कुरा थियो। त्यसपछि उताको नै संयोजकले भन्नुभयो कि 10 गतेसम्म हाम्रो पनि घोषित छ, तपाईँहरूको पनि घोषित छ, त्यसपछि बसौँ। ए ठिक छ त, त्यसो हो भने हाम्रो पनि घोषित छ भने त्यसपछि बसौँ भनेर कुरा भइरहेको छ। ढोका खुला छ। हामी आह्वान गर्न चाहन्छौँ, वास्तवमा संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिका कुरा गर्ने यो संस्था कसको अगुवाईमा भएको? तात्कालिक दलित क्यारे मुक्ति समाज नेपाल र मुक्ति मोर्चाको पहलकदमीमा भएको। त्यति बेला दलित सङ्घ नेपाल दलित सङ्घ पनि अग्रपङ्क्तिमा थियो। 66 सालमा गठन भएको सङ्घर्ष समितिको मूल प्रवाहलाई छोडेर कसरी दलित सङ्घर्ष समिति बन्न सक्छ? बनाउन त पाँचजना पाँचजनाको बिसौँ संयुक्त सङ्घर्ष समिति बनाए भयो नि त। त्यसो भएर हामी रिजल्टमा विश्वास राख्छौँ, हामीले चाहिँ परिणाममा विश्वास राख्छौँ र त्यो परिणाम निकाल्नको निम्ति आन्तरिक र बाह्य जे जे गर्न पर्छ उही गर्छौँ। त्यही सधैँभरि परम्परागत रूपमा एक ठाउँमा जम्मा गर्ने 10 जना बोल्ने जाने, एक ठाउँमा जम्मा हुने 10 जना बोल्ने जाने, यो चाहिँ हामी गर्दैनौँ। त्यसो भएको हुनाले भोलि हाम्रो नेपाल दलित मुक्ति सङ्गठनको बैठक बस्छ, पर्सितिर फेरि अर्को सङ्घर्ष समिति संस्था साथीहरूसँग बैठक बस्छ। सहमति भयो भने अगाडि जान्छौँ, नभए एजेन्डा उही हुन् जस जसले बोकेर गए पनि भयो। हामीले चाहिँ केही चाहिँ थुनसेक गर्दैनौँ, यो कुरा छ। त्यसपछि अघि नै हाम्रो दलित कमरेडले केही विषयहरूलाई छुनुभयो घटना सम्बन्धी, र हामीले भनेका छौँ त्यहाँको रुकुमको प्रहरीले कस्तो कस्तो रिपोर्ट दियो भन्ने कुरा हामी वाद गरिरहेका छौँ। त्यहाँका डाक्टरहरूले कस्तो कस्तो रिपोर्ट दिए भन्ने कुरा वाद गरिरहेका छौँ। अनि गएर सरकारी वकिलले के रोल गरिरहेको छ त्यो पनि हामीले चाहिने के अरे वाद गरिरहेका छौँ। सिडिओ र डिएसपीहरूले कस्तो भूमिका निर्वाह गरेका छौँ त्यो पनि वाद गरिरहेका छौँ। यति कुरो ख्याल गर्नु, हामी सत्ता पक्ष पनि हौँ। त्यसपछि गएर सत्तालाई हामीले हदैसम्मको दबाब चाहिँ सिर्जना गर्छौँ, कन्भिन्स गर्छौँ र न्यायको निम्ति सरकार तयार हुन पर्छ। न्यायालयका अधिकार कर्मीहरूलाई म भन्न चाहन्छु, कोही पनि छुट्ने बच्नेवाला छैन कि वकिलले केही बेइमान गर्यो भने, सरकारी वकिलले, डाक्टरहरूले बेइमान गरे भने, अनि गएर पुलिस रिपोर्टमा केही चाहिँ त्यहाँ भने जस्तो जस्ताको तस्तै भएन भने, किनभने रुकुमको घटना ढुङ्गो माटो काग चरा चुरुङ्गी सबलाई, त्यहाँका माछा भेउटासम्मलाई थाहा छ कि अनि गएर मान्छेलाई कुटी कुटी मार्ने, त्यही पनि प्राण कतैबाट प्राण बिउतिन्छ कि भनेर फेरि बाँडेर पौडी नखेल्नुहोस् भनेर नदीमा फालिदिने, यति गर्ने तिनी पाखण्डीहरूलाई छोड्न मिल्छ? अनि गएर रुकुमको घटना बचाउन सक्ने, जोगाउन सक्ने, ढाक्न सक्ने कसैको दम र दमडी छ? यदि छ भने यदि त्यहाँको पुलिस प्रशासन अदालतले गलत रिपोर्ट दिएर गलत पहल गर्यो भने हामी अन्तर्राष्ट्रिय अदालतमा गएर पनि त्यो टुङ्गो लगाएरै छोड्छौँ। त्यति बेलासम्म कस्ता कस्ता के के कार्यक्रम, कस्ता कस्ता आन्दोलन गर्न पर्छ, यो मैले अघि नै भनिसके।
अनि आयोग बन्द भयो हाम्रो।
हामी छोड्दैनौँ, यो हाम्रो सिम्बोलिक मात्रै हो। आज त यो हाम्रो संयुक्त सङ्घर्ष
बन्द किन भएको?
ओलीलाई चाहिँदै चाहिँदैन, चाहिन्छ ओलीलाई, चाहिन्छ।
समिति केही नागरिक समाज र मानवाधिकार कर्मीलाई लिएर हिँडेका छौँ। यदि आवश्यक पर्छ भने 22वटा मात्रै त हाम्रो पार्टीको जनसङ्गठन छ, हामी सबलाई आह्वान गर्छौँ, सबलाई फिल्डमा उतार्छौँ। त्यसपछि गएर मानवाधिकार कर्मी दलित मात्रै के, गैर दलित पनि हामीले भन्दाखेरि आउँछन् र यो एजेन्डालाई स्वीकारेका छन्। र कतिपय छानबिनका नाममा, छानबिन समितिको नाममा रुकुम गएर बेलुका गएर दारू खाएर सुत्ने, बिहान उठेर प्रतिक्रिया दिने, अनि कस्तो छानबिन गर त्यसले, जे पायो त्यही छानबिन र बोल्न पाइन्छ। त्यस्ता पनि पत्रकार हामीले चिनिया छैनौँ। छानी छानी कसैले बेइमान गर, डाक्टर होस् कि पुलिस प्रशासन के ब्ल्याक लिस्टमा हालेर भर्खरै भन्छ भने पनि हामीले कर्मबद्ध तिनलाई चाहिँ कारवाही गरेर एउटा टुङ्गामा पुऱ्याइन्छौँ भने यो दलित मुक्ति सङ्गठनको काम छैन। अन्यायको बारेमा बोल्न सक्दैन भने त्यो सङ्गठनको के आवश्यक छ? दलित समुदायका निम्ति आवाज उठाउन सक्दिनँ भने त्यो सङ्गठनको के काम छ? त्यसो भएको कारणले हामीले भोलि आज के रिपोर्ट आउँछ, कस्तो खालको त्यहाँ निर्णय हुन्छ, त्यसलाई चाहिँ भोलि समीक्षा गर्छौँ। अनि गएर थप कार्यक्रमहरू हामीले आज फेरि घोषणा गर्छौँ र हामी अगाडि बढ्छौँ।
होइन, पिसाब भइरहेको होइन, दुईजना जानुभएको थियो।
सरकारलाई पनि मैले पटक पटक भन्ने गर्छु, एउटा भाषामा साथीहरूले भन्छन् कि तपाईँहरू त सत्ता पक्ष, त्यही भएर धेरै सडकमा ओर्लिनु भएको छैन।
होइन, पिसाब भइरहेको त्यस्तो लाग्यो होइन, त्यस्तो होइन। मलाई मैले देखाएर छु कि बेसी मुकुटबाट भन्दै
सत्ता पक्ष हामी क्लियर छौँ, हामी राजनीतिक हिसाबले सत्ता पक्ष हो, तर सामाजिक र सामुदायिक हिसाबले हामी प्रतिपक्ष हो। किनभने अहिलेसम्मको नेपालको पिक्चर सधैँ हामी माग्नेवाला, अरू चाहिँ दिनेवाला। सांसद भए पनि मागेर हुन पर्ने, केन्द्रीय नेता भए पनि मागेर हुन पर्ने, अधिकार पाए पनि मागेर हुन पर्ने।
मैले अलिक देखाएर यसलाई मुकेशबाट भन्दै क्या।
अनि 62-63को आन्दोलनमा, जनयुद्धमा, शान्तिपूर्ण आन्दोलनमा दलित समुदायको अग्रणी भूमिका छ, संविधान निर्माण प्रक्रियामा अग्रणी भूमिका छ। अनि बनेको नेपालको संविधान लागू गर्नु पर्दैन, बनेको नेपालको कानुन लागू गर्न पर्दैन, त्यति मात्रै गरिदिए हुन्छ। अरू हामीले माग गरेका छौँ, कानुनमा र संविधानमा उल्लेख भएको कुरा कारवाही गरे, अरू हामीले खोजेका छ र। त्यसो भएर म भन्न चाहन्छु कि पीडितलाई न्याय दिनुपर्छ, अनि गएर पीडित पक्षलाई राहत दिनुपर्छ। प्रस्तावित भइसकेको छ, त्यसमा पनि हामीले लबिङ गरेका थियौँ। र अनि गएर यी पाखण्डीहरू, यी अपराधीहरूलाई हदैसम्मको सर्वस्व हरण सहितको जन्म कैद हुनुपर्छ। त्यो यदि भएन भने कहाँ कहाँ के के गर्नुपर्ने हामीले केही बुलाउ हिला गर्दैनौँ। शान्तिपूर्ण ढङ्गले सडकमा हुन्छ, सदनमा हुन्छ। सदनमा पनि हाम्रा साथीहरूले, मतलब सांसद साथीहरूले सङ्घर्ष गरिरहनु भएको छ। अनि गएर न्यायालयमा पनि हामी चाहिँ भोलिबाट गरिरहेका पनि छौँ, अझै लबिङ गर्छौँ। यदि हाम्रो कुरा सुनिँदैन भने कहाँ कहाँ के के गर्नुपर्छ ती सबै दबाई पानी हामीले जानेको। हामीले कानुन नबुझेको हो र कहाँबाट कसरी चुइन्छ, कसले के तिलदमबाजी गर्छ भन्ने हामीले नबुझ्ने हो र? जहाँ जहाँ जस्तो खालको औषधि चाहिन्छ, सिटामल चाहिए हुने भए सिटामल, सेनिटाइजरले हुने भए सेनिटाइजर, एन्टिबायोटिकै चाहिएछ भने एन्टिबायोटिकै ठोकिदिने हजारौँ एमजीको के फरक पर्छ? त्यसो भएको हुनाले हामी चाहिँ डर्नेवाला छैनौँ। र जहाँसम्म सबै दलित समुदायका जनसङ्गठन अनि गएर सङ्घ संस्था मानवाधिकारवादी एक ठाउँमा हुन्छ भन्ने मान्यता छ। लतार्न खोजेर हामी लतार्छौँ। त्यो चाहिँ हिँगा लतारे जस्तो, पखालीबाट लेणुको लतारे जस्तो लतारिन्छौँ हामी। यो शक्ति कति छ भन्ने कुरो तागत आकलन गर्नु पर्दैन, डिसिजन पावर कहाँ छ भन्ने कुरो आकलन गर्न पर्दैन। केटाकेटी आए, गुलेली खेलाए गए भने जस्तो हो र आन्दोलन। जिम्मेवार तालले गर्ने हो भने हामी रेडी छौँ, तर हामीलाई नेग्लेक्ट गरियो, हाम्रो चाहिँ शक्ति र तागतलाई चाहिँ अवमूल्यन गरियो भने हामी एक्लै भन्नाले यो दलित के अरे संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको हाम्रो ठुलो हिस्सेदार हौँ। यो हिस्सा हामीसँग मिल्ने एजेन्डा मिल्ने साथीसँग अगाडि जान्छ। अनि गएर कसैले पनि छेकेर अल्मलाएर हामी अल्मलिनौँ। हाम्रो दृष्टिकोण 2-3 दिनमा क्लियर हुन्छ। क्लियर त छ, तर बहसबाटै टुङ्गाउँछौँ हामीले। कसका कारणले यो अवरुद्ध भइरहेछ भन्ने कुरो अलिअलि त साङ्केतिक ढङ्गले तपाईँहरूले बुझिसक्नुभयो होला। अझै हामीले क्लियर गरेर चाहिँ बाहिर आउट गर्छौँ, त्यसपछि त्यही ढङ्गले अगाडि जाउँला। अन्त्यमा यस्तो मतलब चाहिँ मौसमको चुनौती हुँदा हुँदै पनि अनि गएर सबै साथीहरू यो संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको आह्वानमा, नागरिक समाजको आह्वानमा, दलित मुक्ति सङ्गठनको आह्वानमा जसरी उपस्थित हुनुभयो जिम्मेवार साथीहरू, यो सबै नेतै नेताको भिड हो नि त हाम्रो त। यो कार्यकर्ता हो र यो समर्थक मात्रै हो र सबका पछाडि हजारौँ ब्याकफोर्स भएको मान्छेहरू भएको शक्ति पो हो त यो त। त्यसो भएको कारणले हामी कमजोर छैनौँ र सबै साथीहरूलाई म सङ्गठनको तर्फबाट, सङ्घर्ष समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय यी सबै मिडियाका साथीहरू, मानवाधिकार कर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी साथीहरूले पनि हाम्रो चाहिँ र्यालीलाई जसरी व्यवस्थापन गर्न, सुरक्षा दिन सहयोग गर्नुभयो, अनि गएर काठमाडौँको सिडिओ साहब, डिएसपी साहब सबले चाहिँ सहयोग गर्नुभएको छ, हेल्प गर्नुभएको छ। हामीले गृहमन्त्रीज्यूसँग पनि कुरा गरेका थियौँ, लकडाउनको बेला परिहाल्यो, फेरि मान्छे मर्न मार्नलाई लकडाउन भनेनन् के र, अब के हामीलाई पनि बाध्यता भयो भनेर अब गृहमन्त्रीजीसित पनि भनेका थियौँ। त्यसो भएको हुनाले अब लकडाउनको बेला मान्छे मार्ने, लकडाउनको बेला विरोध गर्न परेन। त्यसो भएको हुनाले हामी सल्लाहले नै यो काम गरेका हौँ। त्यसो भएको हुनाले सबै साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आगामी कार्यक्रममा हामी लिमिटेसनमा जस्तो योजना बन्छ त्यही बमोजिमको योजना लागू गर्नको निम्ति सब चाहिँ तयार र प्रतिबद्धता भएर अगाडि जाने प्रतिबद्धताका सहित र हाम्रो भूमिका पनि तपाईँहरूको चाहना अनुसारको योजना बन्छ, हाम्रो मनमानी बन्दैन, यो कुरा चाहिँ ढुक्काउनुहोस्। र त्यसो गर्नको निम्ति मैले सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। र देशभरि आज 77 जिल्लामा संयुक्त रूपमा साथीहरूले कार्यक्रम गरिराख्नु भएको छ, उहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। फेरि पनि एकैबद्धता जाहेर गर्न चाहन्छु। अन्त्यमा फेरि नवराज लगायतका सबै अब हाम्रो तर्फबाट उहाँहरू शहीद भइसक्नुभयो, राज्यको तर्फबाट मात्रै नै घोषणा हुन बाँकी हो। हामीले सामाजिक सांस्कृतिक शहीद भनेर भनेका छौँ, त्यो हाम्रो सङ्गठनको ठहर छ, संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको ठहर छ। र उहाँहरूलाई फेरि हार्दिक हार्दिक श्रद्धाञ्जली दिँदै, घर परिवारलाई समवेदना दिँदै र फेरि पनि आगामी कार्यक्रममा हामी सँगै रहनेछौँ भन्ने प्रतिबद्धता गर्दै तपाईँहरूको चाहना बमोजिमको नेतृत्व गर्नेछौँ भन्ने कमिटमेन्ट पनि गर्दै मैले आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। र आजको यो छोटो मिठो कार्यक्रममा पनि हार्दिक हार्दिक धन्यवाद र आगामी कार्यक्रमको भेटघाट हुने शुभकामना सहित समापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।